हेलो फ्रेन्ड्स, म जगत नन्दन। आज म लेभलिङ र त्यसको टाइप्सको बारेमा कुरा गर्न गइरहेछु। र त्योभन्दा पहिले म भन्न चाहन्छु कि मेरो च्यानल के कसरीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र माथिको बेल आइकनमा पनि क्लिक गर्नुहोस् ताकि मेरो नयाँ भिडियो आउने बित्तिकै तपाईँ सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। र इन्जिनियरिङ फिल्डका साथीहरूलाई थाहै होला यो लेभलिङ भनेको के हो। र यदि कन्फ्युजमा हुनुहुन्छ भने यो भिडियोले तपाईलाई धेरै मद्दत गर्नेछ। लेभलिङ कति किसिमका हुन्छ भने 6 किसिमका हुन्छ। Simple levelling, differential levelling, fly levelling, profile levelling, precise levelling र रेसिप्रोकल लेभलिङ। र म आज डिफरेन्सियल लेभलिङको बारेमा कुरा गर्छु र यसको क्यालकुलेसन पनि गरेर देखाउँछु। र डिफरेन्सियल लेभलिङ र यो रेसिप्रोकल लेभलिङ भन्ने रोडको काममा धेरै युज हुन्छ। र म यो डिफरेन्सियल लेभलिङको क्यालकुलेसन गरेर हेराउँछु। र डिफरेन्सियल लेभलिङको तपाईँको फर्मेट यस्तो हुन्छ, बिएसआइएस र एफएस। यो डाटा पातीचौर देवपुर रोडको हो र मैले बिएसआइएस एफएसमा एक्सेलमा भरेर राखेको छु। र धेरैजना साथीहरूले कहाँ कन्फ्युज हुन्छ भने कुन डाटा बिएस र कुन डाटा IS र कुन डाटा एफएसमा लेख्ने भन्नेमा। र यो केही छैन, यो दुईवटा कुरा मात्रै याद राख्नु, तपाईँ कहिले कन्फ्युज हुनुहुन्न। पहिलो कुरा, इन्स्ट्रुमेन्ट सेट गरेर पहिलो रिडिङ, पहिलो स्टेप रिडिङ जहिले पनि बिएस हुन्छ। र दोस्रो कुरा, इन्स्ट्रुमेन्ट उठाउनुभन्दा पहिले जुन लास्ट रिडिङ लिन्छ हामीले त्यो जहिले पनि एफएस हुन्छ। इन्स्ट्रुमेन्ट उठाउनुभन्दा पहिले र पहिलो रिडिङ र लास्टको रिडिङ छोडेर जुन बिचको रिडिङ हुन्छ त्यो जहिले पनि इन्टरमिडिएट साइड हुन्छ। र म यहाँ तपाईँलाई देखाउँछु, म यहाँ बिएम वानबाट स्टार्ट भएर 780बाट सेन्टरबाट लेभल लिँदै गएको छु। म यहाँ आइएसमा तपाईँहरू कन्फ्युज नहुनुहोस्, म IS किन लिएको छु भनेर म भन्छु अहिले। पहिला मैले इन्स्ट्रुमेन्ट सेट गरेर बिएम वानमा स्टाफ राखेर यो 0.016 रिडिङ लिएछु र त्यही ठाउँमा इन्स्ट्रुमेन्ट राखेर मैले यो एफएस 2.313 लिएको छु। र मैले फेरि इन्स्ट्रुमेन्ट उठाएर 0 प्लस 780 त्यही ठाउँमा मैले 0.414 रिडिङ लिएछु र 760मा मैले इन्स्ट्रुमेन्ट नचेन्ज गरिकन त्यहीँबाट 1.55 रिडिङ लिएको छु र 4.02 740मा पनि लिएको छु, किनकि मेरो इन्स्ट्रुमेन्टबाट यो दुइटै चेन्ज देखिरहेको थियो, त्यही भएर मैले यो र यो एकै ठाउँबाट लिएको छु र यो मैले बिचमा लिएको छु, त्यही भएर इन्टरमिडिएट साइड राखेको छु इन्स्ट्रुमेन्ट नउठाइकन। र यो रिडिङ लिइसकेपछि मैले यहाँ इन्स्ट्रुमेन्ट चेन्ज गरेको छु र यो रिडिङ लिएर इन्स्ट्रुमेन्ट फेरि नयाँ ठाउँमा सेट गरेर 740 चेन्जमा मैले यो 0.37 रिडिङ लिएको छु बिएस पहिलो, र फेरि लास्ट लिएछु मैले 720मा 2.958। फेरि इन्स्ट्रुमेन्ट उठाएर सेट गरेर अर्को ठाउँमा फेरि 720मा ब्याक साइड गरेको छु र फेरि यहाँ 700मा फोर साइड गरेको छु। फेरि इन्स्ट्रुमेन्ट उठाएर अर्को ठाउँमा सेट गरेर 700मा 0.316 लिएको छु र फेरि लास्ट उठाउनुभन्दा लास्ट रिडिङ मैले 1.788 लिएको छु। यस्तै म साइकल दोहोऱ्याउँदै गएको छु, दोहोऱ्याउँदै गएको छु, यहाँसम्म गएको छु 0 प्लस 0 20सम्म। 0 यहाँ आइसकेपछि मैले यहाँ इन्स्ट्रुमेन्ट लिएर फर्किन पनि सक्थेँ, तर मैले फर्केको छैन। फेरि त्यहाँबाट ब्याक साइड लिँदै लिँदै फेरि मैले 780 आएको छु र बिएम वानमा क्लोज गरेको छु, किनभने एउटा क्लोज लुप बनाएको छु, किनभने हाम्रो यहाँ लेभल लिएको डाटा मिस्टेक छ कि के छ भनेर चेक गर्नलाई मैले यहाँ फेरि फर्केर बिएम वानमा आएको छु। म अब यहाँ क्यालकुलेसन गर्न फर्मुला सेट गर्छु। यो सटिक फर्मुला छ एक्सेलबाट। तपाईँ यदि IS निकालेर गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सकिन्छ, तर क्यालकुलेसन गर्नुपर्छ, टाइम लाग्छ। म एक्सेलबाट सजिलो हुन्छ भनेर गर्न गइरहेको छु। एक्सेलमा हरेक फर्मुला इक्वल टूबाट स्टार्ट हुन्छ। म फर्मुला सेट गर्छु, प्लस यो आरएल हामीलाई दिएको हुन्छ बिएम बेन्चमार्कको, Plus this plus this minus this minus this। र 780 को एक्जिस्टिङ आरएल 909.237 छ र यही फर्मुला मैले तलसम्म लानुपर्छ। अब यसको लागि मैले के गर्छु भनेर यो फर्मुला यहाँ हेर्नु, तिनवटा प्लस आउँछ, एउटा यो भयो, एउटा यो भयो र एउटा यो भयो। मलाई यो कालो प्लसको काम छ, यो कालो प्लसलाई समातेर मैले तलसम्म ड्र्याग गर्छु, तलैसम्म यो फर्मुला सेट भइहाल्छ र हरेक चेनेजको एक्जिस्टिङ आरएल आइसक्यो। अब तल हेर्नु 911.531 यति आयो मलाई बिएम वानको। सुरुमा मैले दिएको छ 911.534 भनेपछि 3 एमएमको एरर आयो। 3 एमएमले केही फरक पर्दैन, यो सानो एरर हो। र यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।